यस्तो खानुपर्ने यो अब यो देख्दा कुनै के याद आयो भन्दाखेरि त्यो मकैको ढिँडोको मामरी घोरेङ। अनि पारी भिर हेर्न सक्नुहुन्छ, कस्तो दामी देखिरहेको छ। पारी बाख्राहरू चरिरहेको छ। रोक्नै खोज्दैन यार। हस्, धन्यवाद, धन्यवाद। हेलो, नमस्ते, लसो फ्याफुल्ला, स्वागत छ हजुरहरूलाई आजको न्यू डे न्यू भ्लगमा। आशा गर्छु तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला र म नि एकदम सन्चै आरामै छु। र आज चाहिँ म जाँदैछु पठाउ राइड काम गर्नको लागि। आजको भ्लग चाहिँ यस्तै नै हुनेवाला छ साथीहरू। नयाँ हुनुहुन्छ चाहिँ टक्क सब्सक्राइब गर्नुहोला, पुरानै हुनुहुन्छ छोटो मिठो कमेन्ट र लाइक गरिदिनु होला। र अब चाहिँ म निस्किन्छु राइडको लागि। अनि हाम्रो क्यामेराम्यान हुनुहुन्छ अनिक लामा। हेलो गर्नुहोस्।
हेलो।
मैले चाहिँ दुई राइड जति कम्प्लिट गरिसकेँ र म चाहिँ अहिले अर्को पेसेन्जरलाई पिकअप गर्न जाँदैछु। पिकअप गर्न जान चाहिँ लगभग लगभग 1 किलोमिटर रहेछ। सायद उहाँले फोन गर्ने बेला हुन लागिसक्यो यार। म यहाँ सेटअपहरू मिलाएर बसिरहेको थिएँ। अहिले चाहिँ म यता यो थली साइडतिर छु। मिलन लामा हजुर हो? बस्नु। यताबाट बाटो छ दाइ? भयो? बाटो त डेन्जर अफरोड रहेछ यार। मेरो चाहिँ अहिले पार्सल राइड आएको छ। सो पार्सल लिन जाउँ। कल गरिसकेको छु मलाई चाहिँ। म चाहिँ अहिले यो वसुन्धरा साइडतिर छु। कताको रहेछ लोकेसन हेर्नु पर्यो। यताबाट जानुपर्ने भयो। बिस्तारै आउनुहोस् है सरजीहरू, मैले त साइड लाइट बालेको छु त। रोक्नै खोज्दैन यार। हस्, धन्यवाद, धन्यवाद। है, बाटो फेरि जताभावी त्यतैबाट काटिदिन्छन्। ओइ, के हो यस्तो? पार्सल चाहिँ मैले लिइसकेँ। पार्सल चाहिँ यस्तो छ र पुऱ्याउनु पर्ने लोकेसन भनेको कति 7.3 किलोमिटर रहेछ। बिस्तारै जानु पर्ला यार। खोलै खोलाको बाटो हिँडिरहेको छु र खोला मजाले सफा गरेको रहेछ क्या। अब अहिले चाहिँ यो सिजनमा अब बाँच्न भनेको चाहिँ त्यस्तै नै हो, कडाइ आउँछ, तर एकदम सफा गरेको रहेछ। अब बर्खा महिना नै लाग्न लागिसक्यो। बर्खा महिनामा चाहिँ अब बबालै हुन्छ, यत्रो खोला बगिरहेको हुन्छ होइन। अनि यो साइडको बाटो पनि अहिले त मजाले पिच गरेको रहेछ, पहिला त थिएन, गाडाङ गुडुङ पुरै अफरोड थियो। जस धेरै ठाउँमा पिच भइसकेको रहेछ बाटोहरू, किनकि म त पठाउ गरिरहेको हुन्छु, कहाँ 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 पुगिरहेको हुन्छु नि त, अनि याद हुँदो रहेछ क्या। अनि यो बाटो पनि पिच भएको याद हो मलाई, किनकि पहिला यस्तो थिएन, अहिले यस्तो भएको छ। यी र हम्मै लीला खै लीला है हम्मै लीला। भर्खर 10:30 हुन लागेको रहेछ यार। मैले त टाइम त अहिलेतिर 12-1 बजिसक्यो होला भन्न ठानेको। मतलब त्यस्तो टाइपको फिल हुँदो, त्यस्तो टाइपको फिल भइदिने क्या। हेर्नु त कस्तो मजाले सफा गरेको के खोला, कस्तो राम्रो देखिरहेको छ। ए धन्नै ठोक्किन गयो म्याकुरी। म यो खोलाको बाटो हिँड्दाखेरि मलाई चाहिँ के एउटा सोच आउँछ भन्दाखेरि,
क्या?
अब हामीले जस्तै भनौँ न, योभन्दा अगाडि पनि सायद मैले भनेँ होला, यो खोलामा अब यो हिउँदो महिना होस् कि यो बर्खा महिना होस्, हुन्छ नि काहीँ कतैबाट चाहिँ हुन्छ नि पाइपबाट पानी लिएर चाहिँ यहाँ जोडिन सकिन्छ होला भन्ने सोच आउँछ भनौँ न। अब हामी त पानीको खोलाको त खै दोस्रो भनौँ न देशको दोस्रो धनी देश कि के भन्छन् नि त होइन। मैले गलत भने कि सही भने त्यो चाहिँ मलाई थाहा भएन, तर मैले सुनेअनुसार यहाँ पनि त होइन सलल वर्षै पछि टक्क सङ्लो पानी सलल हेर्न पाएँ त। मासतिर चाहिँ सफा गरेको रहेछ, यता तलतिर चाहिँ सफा गरेको रहेछ है साथीहरू। हेलमेट खोल्नै मन लागिरहेको छैन क्या, यहाँ पानी परिरहेको छ नि त, भिजिहाल्छ। अनि म चाहिँ अहिले यता गाउँतिरै आइपुगिसकेको छु, एउटा सानो सामान पुऱ्याउन आएको। अनि हेर्नु न पानी परेर यार बिजोग बनायो बिजोग। अब यो सामान पुर्याएर चाहिँ म फर्किहाल्छु। पानी रोक्यो होला भनेर निस्किहालेको म, पानी रोकिया रहन्छ। अनि अहिले चाहिँ यहाँ हल्का माथि आएर एकदम सेफ्टी ठाउँमा होइन त दिदी? दिदीको घरमा।
देख्दै देख्दैन केही पनि, तैपनि मेरो अनुहार त देखिरह होला। तातो तातो चिया खाइरहेको छु। पानी रोकिएको छैन, अझ पनि पानी परिरहेको छ। यहाँ हाम्रो दाजुहरू हुनुहुन्छ, बाजेहरू हुनुहुन्छ, यहाँ अङ्कल हुनुहुन्छ। सबैलाई आरामै छ होला नि, होइन? हजुरहरूलाई हिजोको भिडियो चाहिँ कस्तो लाग्यो साथीहरू? यो भिडियोमा नि यसो कमेन्ट गरिदिनु पर्यो। अहिले चाहिँ यसो कपाल काटेर आएको, अनि अहिले चाहिँ अब हामी यसो माम खान जान लागेको। घरमा पकाउन अल्छी नलागे त होइन, अल्छी लागे नै छैन, जाँगर चलेको थियो। अनि त्यस्तै त्यस्तै भयो, बुझ्नुहुन्छ तपाईँहरूले। अनि अहिले चाहिँ हामी टक्क 20 बाइकमा सर र हिँडिरहेको छौँ। अनि आफू चाहिँ बाइक मलाई चाहिँ कस्तो फिल भइरहेको छ भन्दाखेरि, जस्तै आफूले चलाउँदा चाहिँ ए म खासै केही ठोक्काउँदिनँ लडाउँदिनँ भन्ने एउटा फिल आउँछ अनि अनुभव हुन्छ। तर जस्तै पछाडि बसेपछि चाहिँ ओहो ठोकिने पो हो कि, ओहो यता यस्तो पो हुने हो कि भन्ने हुँदो रहेछ क्या। अनि हामी टक्क गइरहेको छौँ। खाना आयो त, खाना आइसक्यो, अब खानुपर्छ। यहाँ त जिन्दगी पनि के हो के हो, गाउँघरमा ढिँडोसँग एउटा तरकारी खानु पर्छ, यहाँ आइटम आइटम
मैले त सुरु गरिसकेँ है।
ल यस्तो खानुपर्ने रे। यो अब यो देख्दा कुनै के याद आयो भन्दाखेरि त्यो मकैको ढिँडोको मामरी घोरेङ। धन्यवाद।
के भन्थ्यो यसको नाम र?
बाइकको हालत चाहिँ यस्तो भएको छ, यता यस्तो यस्तो भएको छ। हिजो चाहिँ राति राति फर्केको थियौँ कि पानी परेर, आमा पानी परेको बेला खासै भिडियो नि बनाउन पाइनँ। हालत यस्तो भएको थियो कि हालत यस्तो भएको थियो, रुम कि हाँसो भइरहेको थियो। बाइकको हालत हेरेरै थाहा पाउनुहुन्छ तपाईँहरूले। चलाइ नै अलिक कडा भएछ, यहाँ ब्रेक लाइटै भाँचिदिरहेको भनेको आम्बो, मजाको पल देखिरहेको छ। आजको वेदर चाहिँ यस्तो देखिरहेको छ। हिजो मस्त पानी परिरहेको थियो, आज पनि खुल्ला कि भनेको खुलेकै छैन राम्रोसँग, आज नि पानी पर्ला। हिजो पनि आइपुगेको थियो यता, आज पनि आइपुग्यौँ। आज नि पानी पर्ला पर्ला जस्तो गरिरहेको छ। अनि पारी भिर हेर्न सक्नुहुन्छ कस्तो दामी देखिरहेको छ। पारी बाख्राहरू चरिरहेको छ, यता नि छ बाख्राहरू। यताको भेग यस्तो छ। पहिला पहिला यतातिर मस्त दाउराहरू टिप्न आउँथे, यत्रो ठुल्ठुलो रुखहरू थियो र अहिले त छैन, पुरै यस्तो सानो सानो रुखहरू छ। यहाँ चाहिँ टक्क हाइड्रोको कामहरू भइरहेको रहेछ। यहाँ तलतिर यहाँ पाइप छ। अहिले चाहिँ यता 50 किलो आइपुगिसकेका छौँ। अब मेरो जहिले घर जाँदा होस् या अब फर्किँदा होस्, रेस्ट गर्ने ठाउँ चाहिँ यही नै हो क्या। टक्क 50 किलोमा बाइक यहाँ राखेको छु। यहाँ चाहिँ यो टाइपको एउटा होटेल छ। अनि अहिले चाहिँ मैले यसो तातो चाउचाउ खाऊँ भनेको मान्छे नै हुनुहुँदो रहेछ, सानो बहिनी रहेछ। अब चाहिँ यहाँबाट निस्किन्छु। लगभग टाइम पनि 6 बज्न लागिसकेको छ, 5:30 समथिङ बजेको छ। 6 चाहिँ बज्न लागिसकेको चाहिँ नभन, 5:30 चाहिँ भएछ भनौँ होइन। अब यहाँबाट निस्किन्छु। यस ग्याङ, यस यस गामासिङ आइपुगिसकेको छु। अनि एकदमै जाम भइरहेको छ अगाडि चाहिँ, देखाऊँ भने राम्रोसँग देख्दैन होला, तैपनि देखाउँछु, हेर्न सक्नुहुन्छ। डेन्जर जाम। बिहान आउँदाखेरि पनि होइन, उता म चाबेल हुँदै यताउति निस्केर आएको थियौँ, यस्तो जाम कि मा कसम यार, ट्राफिकहरू पनि छैन भने यहाँ पनि छैन जस्तो छ। एकदमै जाम भइरहेको छ। ओहो, काठमाडौँमा चाहिँ जाम देख्ने बित्तिकै चाहिँ यस्तो आत्तिन्छु नि, हे भगवान् कहिले चाहिँ सललल हिँड्न पाउला हौ भन्ने हुन्छ क्या।